एउटा मनको कुरो गर्छु है। यो भिडियो चाहिँ छुट्टै राख्छु कि के गर्छु थाहा छैन। पहिला मासु म पहिले पहिले मासु खान्थेँ हैन, कति खान्थेँ भन्ने त अब भनिसाध्य छैन कि राक्षसले भन्दा पनि धेरै खान्थेँ। पाए जति जेको मासु पनि खान्थेँ 1-1.5 वर्ष पहिला। अनि बिचमा त्यसपछि रुद्राक्ष लाएँ। रुद्राक्ष अलि समय पहिले लगाएको थिएँ, लगभग 2 वर्ष भयो होला। अनि बिचमा यो लाएपछि मासु खान हुन्न भन्ने त दिमाग आएपछि खानै मन लागेन र अनि छोडेको थिएँ। होइन भने चाहिँ खान हुन्न, मासु खाए पाप लाग्छ भन्ने कुराले चाहिँ छोडेको होइन। अनि बरु पकाइदिन्थेँ, घरकाले त मासु खाने पकाउने, अरूलाई पनि अब यताउति खाऊ भन्ने यताउति पनि गर्थेँ। अनि फेरि त्यसपछि अब घर त मासु खाइरहने मान्छे होइन, मासु खान्छन् अन्त नि खान्छन्, यताउति भइहाल्छ त्यो। अनि त्यसपछि लगभग अब हाम्रो त्यति बेला त भैँसी सैँसीको दुध सुध खाइन्थ्यो होइन। अब भैँसी पनि थाकेछ, शरीरमा अलिअलि अब जस्तै अरू कुरा पनि त पाइन्छ भन्ने हुन्छ नि त, पनिर सनिर यो खाए पनि भइहाल्छ, मासुले दिने कुरा दिन्छ भन्ने हुन्छ। हाम्रा पहाडतिर त्यो पाउन नि अलिक गाह्रो छ, पनिर ल्याएर खाने अथवा दुधै डेरीबाट ल्याएर खाए पनि त्यहाँ त्यो चाहिँ अलि राम्रो खालको हुन्न जस्तो भैँसीको हुन्छ क्या। अनि बाबाले अरूले भनेर त मैले खाँदै खान्थिनँ कि, बाबाले बेला बेला भन्नुहुन्थ्यो कि मासु खाऊ बरु पछि पछि अलि पछि हुन्छ नि, सबै बच्चा सच्चा जन्माइसकेपछि अथवा छोरी मान्छे भएपछि त अरू काम पनि त हुन्छ नि त थुप्रै, अब शरीरलाई चाहिरहेको हुन्छ, अलि धेरै खानुपर्छ भन्ने छ नि त मान्यता। अनि त्यही भएर अहिले खाऊ बरु अलि पछि गएर नखाउली भन्न थाल्नु। साउनसम्म त साउनपछि खान्छु भन्दै बस्थेँ। अब साउन सकियो, अब साउन सकिएपछि अब के बहाना बनाउने? त्यही भएर यो भिडियो हेर्नुहोस्, मैले पहरा भरत सरलाई सोधेँ के गरौँ भनेर। मलाई भित्रबाट त्यो खानै पर्छ भन्ने चाहिँ छैन, तर केही कुराहरू हेर्दाखेरि चाहिँ अलि कमजोर जस्तो भएको भयो छ। त्यसैले गर्दाखेरि चाहिँ अबदेखि चाहिँ मासु बेला बेला खाने भन्ने सोच छ। तर मैले त्यस्तो मेरो सोच फेरि के हुन्छ भने मासु खान थालेपछि आफूलाई कन्ट्रोल राख्नै सक्दिनँ, त्यति धेरै खान्छु कि मैले फेरि। धेरै भन्नाले एकैपालिमा 1 किलो 2 किलो खाने नै, थोरै भए पनि बिहान साँझ राति जति बेला पनि चाहिन्छ कि, त्यस्तो बानी छ। हेरौँ अब मेरो शरीरमा रगतको कमी छ, अक्सिजनको कमी हुन्छ, रगत कमी भएपछि यस्ता यस्ती समस्या त आइहाल्छन् होइन। त्यसैले अब मासु खाएर रगत बन्ने त होइन, तर जुन अरू कुरा खाइन्छ नि त, यो मासुको साटो सोयाबिन भन्दै खाइन्थ्यो, सोयाबिनमा पनि अलिअलि प्रोटिन हुन्छ भन्ने थियो, क्यालोरी कम हुन्छ भन्ने थियो। कस्तो के है, कस्तो के, एक त सानैदेखि नखाएको भए पनि त्यो त्यही अनुसारले शरीर त्यही अनुसार हुर्किन्थ्यो नि त। अब बिचमा शरीर अब यो उमेर अलि योभन्दा 3-4 वर्ष 2 वर्ष जति पहिलेसम्म मासु खाएर हुर्केको शरीर एकैचोटि मासु छोड्दाखेरि चाहिँ केही परिवर्तन हुँदो रहेछ। पहिला म यति रिसाउँथेँ भन्नाले मेरो रिस बाहिर त देखिन्न, भन्नाले कुनै कुरालाई छिट्टै डिसिजन लिन्थेँ कि, जस्तै फेसबुकमा कसैले नेगेटिभ कमेन्ट गर्यो भने उत्तिखेर रिप्लाई गरिदिने, अनि पछि चाहिँ पछुताउने चलन हुन्थ्यो। मासु सासु छोडेपछि शान्त हुन सिकेँ। अनि जुन कमेन्टहरू त्यस्तै आए पनि ए त्यस्तै हो, अब अहिले गरेकोले आइसाल गर्दैन भन्ने सोचहरू आउँथ्यो। त्यो कुरालाई त आफूमा कन्ट्रोल राख्छु, तर मासु चाहिँ अब खानुपर्ने जस्तो भयो। सुरु चाहिँ बाबाले बनाएको खान्छु। बाबालाई अब फोन गरेर बाबा मैले मासु खाने भएँ बनाउनुहोस् आज, सुरुवात गर्छु भन्छु। यति यो भिडियो हेर्नुहोस्, भरत सरसँग मैले कुरा गरेको। ए
हेलो हेलो, नारायण नारायण। अनि के छ खबर?
ठिक छ, तपाईँको के छ? सन्चै हुनुहुन्छ?
बसी बसाइसक्यो।
ए रुद्राक्षको के के बनाउनु रहेछ न?
अब फेरि अब जनै सकियो, अब रुद्राक्ष।
ए अँ।
बल्ल चाह खाँदैछौँ हामीले त।
ए दुध दिन्छ गाईले?
दिइरहेछ,
ए
एक बाल्टिन दिन्छ।
ए
अनि घरै हो कि बटौलीतिर?
घरै छु। त्यसपछि अब मासु खाइथिनँ के अरे, अहिलेसम्म खाइ छैन न। घरका फेरि कराएर खान भनेर यहाँ बस्न खान दिएनन्। तर तपाईँलाई सोधेर तपाईँले के भन्नुहुन्छ भनेर डाक्टरले नि खानु यो उमेरमा त अलि पछि पछि गएर बरु नखानु होला, अहिले त खानुपर्छ भने होइन।
अरुल भनेर त त्यस्तो खान्दिनँ, फेरि बाबाले जो पछि पछि नखाउली बरु अहिले त खाऊ, अलिक कमजोर भयो के त्यही भएर। तर गोरस पनि नाइ, भैँसी पनि ब्याएन, त्यसपछि के गर्ने होला भन्ने भएर।
खाइयो। दुध मुही नभएपछि त एउटा चित्त खानु होइन, त्यो खानु नखाएर धर्म हुने, खाएर पाप हुने त्यस्तो केही होइन।
हजुर। त्यही त, धर्म सर्म कमाउनलाई त छोडेको त होइन, यत्तिकै छोड्यौँ भने फेरि रुद्राक्षलाई यो लगाएको हुनाले त मनै आएको छैन, खाम भन्ने जो भएको छैन, खाने बेला खोल्ने अरू बेला लाउने गरौँ कि भन्ने पनि सोच्यो।
होइन, खाने बेला खोलेर राख्ने
अँ।
अनि नुहाइधुवाइ गरेपछि अनि फेरि लाउने, त्यही हो।
अँ, कि त्यही नै सोचियो। त्यही भएर कति अल्ल मल्ल परियो भने।
खाने बेला लाउनुहुन्न, अनि नुहाइधुवाइ गऱ्यो अनि भोलिपल्ट लायो भइहाल्यो, केही फरक पर्दैन।
अँ। त्यही त।
अब संसार यस्तै हो, एउटा न एउटा चिज प्रत्यक्ष अप्रत्यक्ष रूपमा खाइराखिएकै छ हामीले।
अँ।
प्रत्यक्ष नखाने भन्ने मात्रै त हो नि,
त्यही त नि।
नत्र त एउटालाई नमारिकन अर्को बाँच्दै बाँच्दैन दुनियाँमा।
त्यही त, त्यो भैँसीकै दुध पनि त बिचरा त्यसको निकालेर खाइए हुन्छ होइन र।
खोलेर राख्ने, ढोगरेर राख्ने, त्यहाँबाट खाने हेर्ने, भोलिपल्ट पर्सिपल्ट नुहाइधुवाइ गऱ्यो फेरि ढोगऱ्यो ला।
अँ। त्यही त। त्यसै।
भगवान् त यति सजिला हुन्छन् कि लाए पनि खुसी, नलाए खाए पनि खुसी।
हो। त्यही भएर अल्ल मल्ल पऱ्यो। अनि बाबालाई फेरि बाबाले पहिल्यैदेखि बेला बेला भनिरहनुहुन्थ्यो, तर यो साउन साउन।
भाइले फोन गरिराखेको, भाइले फोन गरिराखेको।
अँ, फोन हुन्छ।
अनि यता आउने घुमघाम गर्ने छैन विचार?
आउने हो। यही तिज अब 10-12 गते सकिन्छ के अरे, त्यसपछि आउँछु। त्यस्तोसम्म पानी नि अलि उसो होला, बाटो नि ठिक होला।
अहिले त वातावरण नै छैन
त्यही आउँछु एक हप्ता त्यही तपाईँ कहाँ बस्ने गरी चाहिँ आउने हो।
तिज आइहाल्यो।
माला उन्ने गरी।
ल ल ल, हुन्छ हुन्छ,
ल ल, ख्याल गर्नु आफ्नो। ल राखेँ है।
ल ल।
मासु खान थालेपछि चाहिँ त्यो भिडियोहरू पनि त्यस्तै खाएको आउँछ। मासु खाँदा रुद्राक्ष चाहिँ काट्छु भन्नाले त्यो दिन चाहिँ लगाउँदिनँ आफू शुद्ध भएपछि, किनकि त्यो आउँदो रहेछ कि भित्रबाट। अब विदेशीहरू अरू धर्मकाले पनि त रुद्राक्ष लगाउँछन्, हातमा ब्लड अलि सर्कुलर राम्रो हुन्छ भनेर लाउँछन्, घाँटीमा माला मुटुलाई राम्रो हुन्छ भनेर लाउँछन्, साइन्सले पनि त राम्रो भन्छ नि त यस्तो कुरा। त्यसैले हेरौँ ल, अब खान सुरु गर्छु। गाली नगर्नु होला। गाली त अब के गाली गर्ने, आफूले खाने हो होइन, आफैले फाल्ने हो, आफैले किनेर खाने हो, फेरि खाना नि आफ्नै दाँतले चबाउने हो, आफ्नै पेटले पचाउने हो। ठिकै छ, तपाईँहरू चाहिँ मासु खानी पर्नुभयो कि नखानी पर्नुभयो? अनि मैले खाए राम्रो कि नखाए राम्रो भनिदिनुहोस् त। मेरो मन धेरै दोमना भएको छ कि, त्यसैले मैले को कोलाई पहिलो कुरा बाबाले खाऊ भन्नु, बाबाले खाऊ भनेको कारणले गर्दाखेरि चाहिँ आफूले अलि अग्रज मान्ने, एकदम आदरणीय मान्ने गुरुहरूलाई सोधेँ, खाऊ होइन तिमी पहिलेभन्दा अलिक कमजोर छेउ भन्ने पनि हल्ला थाहा पाएँ। अथवा मेरो यो परेको हुन्छ नि त कुनै कुनै कुराहरूमा असर परेको, त्यो हेरेर पनि खाऊ भन्ने हल्ला छ। विशेष गरी चाहिँ कान्छो भाइले, किनकि मैले जति बेला नि मासु ल्याउने उसले खान पाउने, खाऊ के खाऊ खाऊ के खाऊ भनेर हैरान छ। अरू के छ तपाईँको हालखबर कमेन्टमा लेख्नुहोस्। भिडियो कस्तो लाग्यो लेखिदिनुहोस्। आजको भिडियो चाहिँ म यति जानकारी पाउनका लागि मात्र लेखेकी छु, यसपछि मैले खाएको भिडियो चाहिँ छुट्टै आउँछ।